सबैलाई नमस्कार, म अर्जुन भुसाल, पूर्वी नेपाल झापा यो पथरियाबाट अहिले आमा आफ्नो छोरा खोज्न आउनु भएको छ। कचन कपाल गाउँपालिका वडा नम्बर 2 पथरिया झापाबाट अहिले आमा आफ्नो हराएको 45 वर्षीय छोरा भेटिने आशामा मानबहादुर दर्जीलाई खोज्न आउनु भएको छ। मानबहादुर दर्जी 2077 सालको 5 महिना भदौको 15 गतेदेखि भारतको केरला जान भनी हिँडेको र निज हालसम्म सम्पर्कमा हुनुहुन्न। सम्पर्कविहीन भएको आज 6 वर्ष अब पुग्दैछ। परिवारले खोजेका लागि धेरै प्रयत्न गर्यो, प्रयास गर्यो। मानबहादुर दर्जीका बारेमा परिवारले केही जान्न पाएन। बुवा बित्नुभयो, पदमबहादुर दर्जी हुनुहुन्न। स्वर्गीय पदमबहादुर दर्जी तथा सूर्यमाया दर्जी, अहिले सूर्यमाया दर्जी आमा यहाँ आउनु भएको छ। उहाँको 5 दिदीबहिनी र एउटा छोरा, एक मात्रै छोरा मानबहादुर यतिका वर्षदेखि 6 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँ 45 वर्षीय मानबहादुर दर्जीका बारेमा कसैलाई केही जानकारी छ? कहीँ कसैले देख्नु भएको छ? भारतको केरला भनेर हिँडेको हो घरबाट, अहिलेसम्म न केरला पुगेको थाहा छ, न घर फर्किएको थाहा छ, न कतै छ अरे भन्ने थाहा छ, न परिवारले लास पाएको छ, न सास पाएको छ। भेटिने आशामा एउटा आमाको मन विगत 6 वर्षदेखि तडपिएको छ। आउला माने आयो माने आयो भन्दा भन्दै आमाले यतिका समय बिताउनु हो। उमेरका हिसाबले पनि यो उमेरको भइसक्नु हो। भोलि आफ्नै शरीर के हुने हो थाहा छैन, अन्नपानीको शरीर कतै छोरो आइदियो भने भेट्न पाइएला, देख्न पाइएला। दिदीबहिनीले आफ्नो भाइ दाई भेट्न नपाएको पीडामा छन्। म आमा मेरो को नै छ र, भएको श्रीमान पनि गुमाएँ। दिदीबहिनी आफ्नो घरमा छोरीहरूको विवाह आफ्नो जिम्मेवारी छ। मानबहादुरका नाति त छन्, छोराहरू त छन्, तर उनीहरू त छन्, तर पनि उनीहरूलाई पनि त बा भेट्न मन छ, श्रीमती छैनन् भन्ने हिसाबले आमा आउनु भएको छ। आमा नमस्कार। ठिकै छ, ठिकै छ। आमाको नाम सूर्यमाया दर्जी, घर चाहिँ कचन कबल वडा नम्बर 2 झापा।
हजुर, झापा।
छोराको नाम मानबहादुर दर्जी।
मानबहादुर दर्जी।
मानबहादुर कसरी हराए आमा? केही भनेर हिँडेका थिए, हजुर त आमा पो हो त।
खोइ सर, केरला जान्छु आमा, मेरो प्याकको पैसा छ 20-50 हजार जति भएर छ, म 20 दिनमा लिएर आउँछु भनेर गएको अहिलेसम्म
केही अत्तो पत्तो छैन।
अत्तो पत्तो केही छैन सर। आउँछ कि आउँछ कि भनेर बाटो हेरेँ। के अरे नानी बनियानीको पत्रकारको नाम के हो अरे?
ठिकै छ, त्यो भन्नु परेन, त्यो विषय भन्नु पर्दैन।
उनलाई देखाएँ पोहोर, त्यत्तिकै भयो। अनि सर
दुईटा कुरा हो आमा, हामीलाई देखाउँदैमा भेटिन्छ भन्ने कुरा रहेन। हराएको र हराइएको भन्ने हुन्छ। हराएका मान्छे हामी भेट्टाउँछौँ, तर आफ्नै इच्छाले हराइएका मान्छे त कहाँ भेट्न सकिन्छ र आमा?
कहाँ भेट्छ सर?
म नै बाटोमा हिँड्दा अहिले तपाईँले चिन्नुहुन्छ नि र, हेर्नुहोस् त मलाई चिन्नुहुन्छ नि, अहिले मैले मुख छोपेर हिँड्यो भने त कहाँ चिन्नुहुन्छ र? त्यस कारणले अनि अर्को कुरा, सबै मान्छेहरू जीवित छन् भन्ने पनि त छैन। कति मान्छे भगवान्को प्यारो पनि त भयो होला।
छैन भयो।
आशा गरौँ हामीले मानबहादुरलाई सकुशल भेट्न सकियोस्, मानबहादुर कहीँ होलान् भन्ने त हो। तर घरमै सुतिरहेका रेख्दै गरेका मान्छेहरू पनि त कालगतिले भगवान्को प्यारो भएका छन्। अफिसमा आएर खोज्दैमा सबै भेटिन्छ भन्ने त होइन, तर हाम्रा कारणले धेरै मान्छे भेटिएका छन्, धेरै मान्छेहरू जीवित भेटिएका छन्। त्यो कारणले आशा गर्छु मानबहादुर दर्जीलाई खोज्न म प्रयास गर्छु। उमेरका हिसाबले पनि 45 वर्षको मानबहादुर हराउँदा 37-38 वर्षको मानबहादुर नजान्ने त छैनन् पक्कै।
छैन नि सर,
नजान्ने, नदेख्ने, नसुन्ने, नबोल्ने त होइन।
होइन
मानबहादुर सबै कुराले पाएकै मान्छे हो। त्यस कारणले केही भयो होला, कतै दुःख पर्यो कि, कसैले अप्ठ्यारो पारिदियो कि, कतै मानसिक रूपमा बिरामी भएर कतै अल्पत्र परे कि, आश्रमतिर छन् कि, म बुझ्छु, त्यो चाहिँ म बुझ्छु।
सर।
तर फेरि कस्तो हो भने भोलि नभेटिएला, तर आशा गरौँ सकुशलै भेटियोस्। तर कतै भगवान्को प्यारो भएको भए, केही भएको भए पनि त के थाहा। त्यही हो, तपाईँले जे भयो भने थाहा पाऊँ। यदि मानबहादुर छैन भने पनि कसैलाई थाहा छ भने भनिदिउन्, कहीँ भए आइदियोस्, कोही दुःखै पाएर बसेको रहेछ भने आइदियोस्, कमाउन नसकेको रहेछ भने आइदियोस्, अर्को कोही बिहा गरेर बसेको रहेछ भने आइदियोस्, बरु म स्वीकार्छु भन्न आउनुभयो होइन।
भयो, त्यति नै हो सर मेरो बिन्ती।
त्यति होइन त, कोही बिहा गरेको रहेछ भने लिएर आइज, म राख्न तयार छु।
हो त,
दुःखै पाएको छ भने पनि आइज, नकमाएको भए पनि आइज, जस्तो सुकै अवस्थामा त छस् भने पनि त मेरो छोरो होस्, तँलाई म आमा हुँ, आइज भन्न आउनुभयो होइन। म प्रयास गर्छु आमा।
हो त सर।
तपाईँ आज पूर्वी नेपाल झापादेखि आउनु भएको छ। त्यस्ता भगवान आमाहरू, आमा बा भगवान हो। भगवानको आँखाबाट आँसु बग्नु पीडा हुन्छ, पीडादायक हुन्छ। आशा छ आमा सूर्यमाया दर्जीको छोरा मानबहादुर दर्जीलाई हामी खोज्छौँ। मानबहादुर दर्जीजी, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, आफ्नै इच्छाले हुनुहुन्छ, कुनै कारणले बस्नु भएको छ भने परिवार सम्झेर, आफूलाई जन्म दिने आफ्नो भगवान आमा सम्झेर, आफ्नो घर सम्झेर तपाईँ सम्पर्कमा आउन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सारा नेपालीसम्म प्रवाह गरेर खोजीमा सहयोग गरिदिन आग्रह गर्छु।
उहाँका बारेमा देख्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। मैले बारम्बार भन्ने गर्छु, सबैभन्दा माथिल्लो एउटा मन्दिर छ, त्यो हो मानवताको मन्दिर, सेवाको मन्दिर। यो सेवाको यो मानवीय कर्ममा हजुरहरूको साथ रहोस्, मानबहादुरलाई फेला पार्न सकियोस्, कि लास भए पनि पाइयोस्, कि सास भए पनि पाइयोस्, कि छँदै छैन भने पनि छैन रे, यस्तो भएको रहेछ है भनेर यो परिवारले जान्न पाओस्।
त्यति हो सर, मेरो बिन्ती त्यति नै हो।
यति हो, सबैसम्म हाम्रो म्यासेज प्रवाह होस्। नमस्कार।